मेयर साहबलाई धेरै धेरै धन्यवाद।
मलाई होइन,
हाम्रो बुवा त एनर्जेटिक।
ल है, ल है,
नाचो झिल्कै नाचो।
झिल्के त छैन है।
त्यही वार्डमा भएका राजनीतिक दलमा सम्बद्ध होइन कार्यकर्तादेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले विषय वार्डमा यसरी अभियान चलायो भने, एक दिन अभियान मजाले चलायो भने, यसले यसको प्रभावकारिता भनेको हप्ता 10 दिनसम्म रहन्छ नि त। फेरि हप्ता 10 दिन पछाडि फेरि एकतालि अभियान चलाउने हो। त्यसरी गर्दाखेरि त यो लामखुट्टे नै यसलाई हामीले यसको जीवन चक्र नै बिचमा हामीले बाधा गरिदिउँ भने त पुनः लामखुट्टेहरू अब होइन जन्मिँदैन नि त। नजन्मेपछि त डेङ्गु पनि त जति बिरामी भइगयो, अब आउने मान्छेहरू त बिरामी हुनुबाट जोगियो नि त। त्यसपछि त अब यसको एक हिसाबले डेङ्गुको अब तपाईँको कुनै औषधि पनि नबनिरहेको अवस्थामा होइन, यसको मेन यसको बस्ने उपाय भनेकै
अहिले पानी
आमा 24 घन्टा पानी आउँछ?
आउँछ सर।
बिहान दिउँसो बेलुका जति बेला पनि आउँछ। राति
कहिलेदेखि?
यो जब उहाँ कोखाको पानी सुरु भयो नि,
ए सिटामोल ल्याउनु, सिटामोल ए सिटामोल ल्याउनु यता।
झुट त बोल्नु भएको छैन आमा?
मर्ने बेला झुट पो बोलेर नि हुन्छ कहीँ।
ओहो, अहिले पानी जति प्रशस्त छ।
यति जति ल्याउनु यहाँ।
अनि डेङ्गु भएको छ कि छैन यो घरमा तपाईँहरूलाई?
सिनियर सिटिजन्सलाई एउटा सिटिजन दिउँ न।
बिरामी
भइवरी दबाई पानी गरिसक्यो।
यो के अरे ज्वरो आयो भने खानु ल है, अहिले त आएको छैन होला, खानेकुरो भयो।
मेयर साहबलाई धेरै धेरै धन्यवाद।
मलाई होइन, तपाईँहरूलाई धन्यवाद।
एउटा अर्को मलाई अर्को पनि दिनु।
चिन्नुहुन्छ उहाँलाई? कस्तो लाग्छ?
को हाम्रो मेयरलाई भने जस्तै लाग्छ।
भने जस्तो लाग्छ। उपमेयर साहबकै गाउँमा छौँ। के होला र, के होला र यहाँ त?
किन होला र अरे?
किन कसो होला र भनेको नि।
पानी जम्न नदिनु ल नानी।
यता निकाल्नु, यता बाहिर हेरौँ त, सबै यता ल्याउनुहोस् त।
यस्तो भित्र हुन्छ।
लाइटले पछाडिदेखि हेर्नुपर्छ नि मात्रै सबै निकाल्नु।
यस्तोमा छ।
दर्शक महानुभाव, यति बेला भने हामी उपमेयर साहबको यो गाउँमा छौँ र यति बेला खोज र नष्ट अभियान डेङ्गु नियन्त्रणको लागि निरन्तर रूपमा हरेक दिन बेलुकाको समयमा हुने गरेको छ र आज चाहिँ उपमेयर साहबको गाउँमा भइरहेको छ र यहाँ पनि यो खोज र नष्ट अभियान यतिखेर निरन्तर रूपमा चलिरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यति बेला चाहिँ हामी उपमेयर साहब, मेयर साहब र वडा नम्बर 4 का अध्यक्ष धनबहादुरराई उहाँ पनि प्रत्यक्ष रूपमा उपस्थित भएर यो खोज र नष्ट अभियानमा निरन्तर रूपमा लागिरहनु भएको तपाईँहरूलाई देखिरहेका छौँ।
अर्को अप्सन चाहिँ लार्भा नष्ट गर्ने,
हटाइने रहेछ र पनि
धुवा मार्ने भन्ने छ, धुवा मार्नु भन्ने छ, तर अरू बाहेक अहिले आएको छैन।
ल
खै आएको छैन, खै
यो मान्छे हराएर
ताली ताली अरे रमाइलो पो हुँदो रहेछ।
नाच्नुपर्छ त, खै आज गीत पनि छैन, केही पनि छैन।
कति वर्ष हुनुभयो हाम्रो बुवा त? एनर्जेटिक हुनुहुँदो रहेछ त।
ल है, ल है,
नाचो झिल्कै नाचो
हामी झिल्के त छैन है, नाचेको।
भाँचो।
अब यो पानी जम्न दिनु भएन है, पानीहरू यसो भएको पोखाउनु घप्ट्याउनु ल,
पानी जम्छ नि भैँको चाहिँ मैले
घप्ट्याइहाल्नु, घप्ट्याइहाल्नु ल। अब अहिले धुवा हान्दा पनि गाह्रो हुन्छ होइन, राम्रो स्वास्थ्य राम्रो हुँदैन भन्छ। अहिले पानी जम्न नदिने, लार्भा हुन नदिने, डेङ्गु लाग्दैन। लाग्यो भने यहीँ स्वास्थ्य चौकी छ, त्यहाँ औषधि लिने, के भने नगरपालिकासँग सम्पर्क गर्ने ल।
बुवा कति वर्ष हुनुभयो बुवा?
ले गर्दाखेरि अनि अलिकति जनचेतनाको अभावले पनि यो डेङ्गुको महामारी, यसले डेङ्गु रोग चाहिँ एउटा महामारीको रूप लिएको जस्तो लाग्छ मलाई पनि। किनभने डेङ्गु भनेको महामारी भनेको एकजना एक दुईजना रोग लाग्नेलाई महामारी भनिँदैन। जब त्यो रोगले चाहिँ एउटा निश्चित अब होइन जनसङ्ख्यालाई प्रभावित गर्नु थाल्छ, बस्तीलाई जनसङ्ख्यालाई प्रभावित गरेपछि त्यसले महामारीको रूप लिने हो होइन।
बस्तीलाई।
अनि यो जब महामारीको रूप लिइसकेको ठाउँमा चाहिँ कुनै पनि एकजना व्यक्ति होइन, कुनै विशेष व्यक्ति, एक दुईजना, एक दुईवटा समूहको पहलले मात्र त्यो महामारीलाई निराकरण गर्न सकिँदैन। त्यसको लागि चाहिँ समस्त त्यो स्थानीय स्तरबाट जस्तो धरानमा यसको महामारी रूप लिएको छ भने धराने जनता स्वयं आफै होइन सचेत भएर यसको विरुद्धमा एउटा अभियान चलाएर हिँड्यो भने मात्र यो सक्सेस हुन्छ होइन, यसको निराकरण गर्न।
हो, यहीँनिर जस्तो अहिले तपाईँको पछाडि एउटा समूह देखिरहेका छौँ, मेयर, उपमेयर, 4 नम्बर वडा अध्यक्षज्यूहरूको एउटा समूह केही दिनदेखि हरेक बेलुका 4 बजेदेखि सर्च एन्ड डिस्ट्रोय अभियानमा लागिरहेको छ होइन।
हजुर हजुर हजुर।
तर यो पनि एउटा अभियान हो, तर यो अभियान प्रभावकारी त आफ्नो ठाउँमा होला, तर अरू जनप्रतिनिधिहरू अरूले साथ दिएको तपाईँलाई लाग्छ?
यो अन्त मैले भन्दैछु त यसमा चाहिँ अलिकति अब भन्दैछु हरेक कुरामा चाहिँ नि अहिले नेपालको परिप्रेक्ष्यमा के भने यसलाई राजनीतिकरण गर्ने क्या। एक हिसाबले तपाईँ यो घुमिफिरी त्यसलाई राजनीतिकै रूपमा यो जान्छ, किनभने अहिले यतिखेर अब अरू खास त अब अरू राजनीतिक दलदेखि लिएर होइन, अब बुद्धिजीवी सर्कलहरूदेखि लिएर टिएलओदेखि लिएर होइन, हरेक सामाजिक सङ्घ संस्थाहरू यसमा आबद्ध भएर हिँड्नुपर्ने हो खास यो बेला विषम परिस्थितिमा होइन। किनभने राजनीतिक दलदेखि लिएर हरेक सामाजिक संस्थादेखि लिएर हरेक टिएलओहरूको उद्देश्य भनेको नै एउटा स्थानीय होइन जनतालाई होइन सेवा सुविधा दिने, उनीहरूको हकहितको लागि काम गर्नुको लागि एउटा निर्मितहरू हो नि त तिनीहरू भनेको। तर यो यस्तो विषम परिस्थितिमा उहाँहरूको भूमिका शून्य देख्दा चाहिँ के देखेँ भने मैले चाहिँ अब अहिले मेयर साहबलाई हरेक त्यस्तो अब सङ्घ संस्थादेखि टिएलओदेखि लिएर राजनीतिक दलहरूले सघायो भने मेयर साहबलाई अलिक सहज हुन्थ्यो यो महामारीलाई निराकरण गर्न। तर नसघाएको खण्डमा अब मेयर साहब र उपमेयर साहब अनि हाम्रो वार्ड अध्यक्ष एकजना वार्ड अध्यक्षले मात्र यसको निराकरण गर्ने सम्भव कुरा छैन। अनि सम्भव नभइसकेपछि यसको अपजस होइन, जस अपजस पाउने भनेको सबै मेयर साहबले हो। अनि नसकेको खण्डमा जनताको क्रोध र होइन रिस त अब जाने भनेको त नगर प्रमुखमा जाने हो नि त। मेयरले किन केही गरेन धरानमा यस्तो महामारी हुँदा हो, त्यो स्थिति आओस् भनेर पनि कति चाहिँ मानसिकता त्यो बोकेर पनि होइन जानी जानी चाहिँ असहयोग गरेको जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। नत्र भने त एउटा त्यो त देखिरहेको छौँ त हामी आम धराने जनताले देखेको छैनौँ र।
टोटल्ली असहयोग छ। हो हो
तपाईँ एउटा कुरा विचार गर्नुभएको छ, धरानको टिएलहरू म्याक्सिमम् पार्टी सम्बद्ध टिएलहरू छ होइन र भन्नु त, यो त यथार्थ हो नि त।
हो हो
म त यहीँ जन्मेर हुर्केको, यहीँ धरानमा जन्मेर हुर्केको, यहाँ वर्ष यत्रो भएँ मैले देखेको टिएलओ त अहिलेसम्म म्याक्सिमम् पार्टीसँग होइन सम्बन्धित भएको टिएलओहरू देखेको छु।
हो 240वटा टिएलओ छन् यहाँ। हो हो।
यसमा तर सबै टिएलओलाई म दोष दिइनँ, कति टिएलओ त अब स्वस्फूर्त रूपमा यो सर्च एन्ड डिस्ट्रोय अभियानमा पनि होइन, यहाँ नभए पनि अस्ति 17 नम्बर वार्डमा 11मा हिँडिराख्नु भएको थियो एक दुईजना टिएलओहरू होइन।
आज हुनुहुन्छ? ए हजुर हजुर।
कुनै कुनै ठाउँमा टिएलओका सदस्यहरू पनि हिँडिरहेको अवस्था छ नि त। अब तर सबैलाई चाहिँ मुछ्दिनँ, तर त्यसमा म्याक्सिमम् टिएलओहरू चाहिँ अलिकति यसमा असहयोग गर्नु खोजेको हो कि होइन। अब यसमा तपाईँले देखिराख्नु भएको छ, मैले तपाईँ हामी सबैले म्याक्सिममले देखिरहेको छौँ। यसमा राजनीतिक दलका सङ्घ संस्थाहरू होइन, राजनीतिक दलमा आबद्ध सङ्घ संस्थाहरू, राजनीतिक दलहरूको उहाँहरूले पनि त चाहेको त आफ्नो कार्यकर्ताहरू परिचालन गर्न सक्थ्यो नि त।
तपाईँको चाहिँ धरानको 20वटा वडामा 200 जना त जनप्रतिनिधि मात्रै हुनुहुन्छ होइन, अनि 240वटा त टिएलओ मात्रै छ होइन।
यसमा छ छ छ छ
एकैपटक यसरी चाहिँ उत्रियो भए के हुन्थ्यो होला?
त्यही नउत्रेर त अब उहाँहरूको पनि औचित्यमा त अब प्रश्न चिन्ह खडा भयो नि त। एउटा जनप्रतिनिधि भनेको जनतालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू होइन, यो जनता यस्तो विषम परिस्थितिमा त्राहिमाम त्राहिमाम भइरहेको अवस्थामा अब यो अभियान भनेको मेयर र उपमेयर अनि एक दुईजना वार्डाध्यक्षको मात्र हो र, यो समग्र धरानेको होइन र। यस्तो विषम परिस्थितिमा, त्यो विषम परिस्थितिमा सम्पूर्ण अब जनप्रतिनिधिदेखि लिएर राजनीतिक दलका कार्यकर्तादेखि लिएर राजनीतिक दलमा आबद्ध सङ्घ संस्थाहरू सबैले यता नगर प्रमुख उपप्रमुख यसरी हिँडिराख्दाखेरि सहकार्य गर्ने बेलामा उहाँहरू मौन बस्नुको कारण के हो भन्दा अघि मैले पनि फेरि दोहोऱ्याउँछु, मौन बस्नुको कारण चाहिँ मेयरलाई असफल बनाउनु हो।
हो,
यो विषम परिस्थितिमा उहाँको यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई फितलो बनाउने अनि त्यसको जुन अब फितलो भइसकेपछि त डेङ्गु रोग नियन्त्रणदेखि बाहिर जान्छ।
असफल बनाउनु।
अनि त्यसको सबसे धेरै आवाज प्रश्न चिन्ह उठ्ने भनेको मेयरलाई हो। अनि मेयरलाई कसरी अब तल बनाउने होइन, यो अहिलेको जुन छ नि अब मेयर उपमेयर जतिले जनप्रतिनिधि उहाँलाई कसरी तल पार्ने भन्ने एउटा नियोजित अब मानसिकता बोकेको हो कि जस्तो लाग्छ उहाँहरूले पनि होइन। तर यो भनेको चाहिँ सरासर गलत हो होइन। उहाँले स्वच्छ मनले एउटा धरान र धराने जनताको लागि राजनीति गरेको हो भने, कुनै सामाजिक संस्थामा आबद्ध भएको हो भने यो धरान अहिले त यो डेङ्गुले को एमाले को काङ्ग्रेस को माओवादी को स्वतन्त्र भन्छ र, यो भनेको सम्पूर्ण धराने जनतालाई लाग्ने हो नि त। त्यो र सम्पूर्ण कुरा धराने जनताको मातहत धराने जनतालाई केन्द्रित भएको समस्यामा सम्पूर्ण दलदेखि लिएर सामाजिक संस्थादेखि लिएर सम्पूर्ण पनि एउटा केन्द्रित भएर नै होइन, एकजुट भएर चाहिँ यसको निराकरणमा लाग्नुपर्ने हो खास। तर यहाँ चाहिँ अब ध्रुवीकरण भएको देख्छु क्या म। अब मेयर साहब आफ्नो सर्च एन्ड डिस्ट्रोयमा मेयर उपमेयर साहब हिँडिरहेको देखेको छु भने अन्य अरू चाहिँ फेरि होइन चुपचाप मौन बसेर होइन अझै अब सामाजिक सञ्जालमा मेयरलाई मात्र आक्षेप लगाएर बसेको देख्छु। त्यो आक्षेप लाउनुको साटो उहाँहरूले आफ्नो दलमा पनि त कार्यकर्ताहरू हुन्छ नि त होइन, धरानभरि चाहिँ विभिन्न दलहरू छन् होइन, सामाजिक सङ्घ छन्, उहाँले आफ्ना सदस्यहरूदेखि लिएर कार्यकर्ताहरूलाई पनि यो सर्च एन्ड डिस्ट्रोयमा आफ्नो वाडाबाट आफ्नो चोकबाट होइन ल है जागौँ है, यो कुनै अब यो भनेको मेयरको मात्र प्रब्लम होइन, उपमेयरको मात्र प्रब्लम होइन, यो समस्या होइन, यो भनेको समस्त धरानको समस्या हो। यसमा सबै मिलेर एकजुट भएर यो समस्यालाई हल गर्नुपर्छ भनेर हामी सबै बढ्नुपर्छ भनेर उहाँहरूले पनि त्यो मानसिकता बोकेर आएको भए यो सर्च एन्ड डिस्ट्रोय एकदमै होइन सफल हुने चान्सेस ज्यादा हुन्थ्यो होइन, प्रभावकारी पनि हुन्थ्यो।
प्रभावकारी पनि हुन्थ्यो।
अब यसरी 20वटा वार्डमा 20वटा जनप्रतिनिधिले त्यही वार्डमा भएका टिएलओदेखि लिएर त्यही वार्डमा भएका राजनीतिक दलमा सम्बद्ध होइन कार्यकर्ताहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले 20 वार्डमा यसरी अभियान चलायो भने, एक दिन अभियान मजाले चलायो भने, यसले यसको प्रभावकारिता भनेको हप्ता 10 दिनसम्म रहन्छ नि त। फेरि हप्ता 10 दिन पछाडि फेरि एकताली अभियान चलाउने हो।
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाहुला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ।
त्यसरी गर्दाखेरि त यो लामखुट्टे नै यसलाई हामीले यसको जीवन चक्रको नै बिचमा हामीले बाधा गरिदियौँ भने त पुनः लामखुट्टेहरू अब होइन जन्मिँदैन नि त।
घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ।
नजन्मेपछि त डेङ्गु पनि त जति बिरामी भइगयो, अब आउने मान्छेहरू त बिरामी हुनुबाट जोगियो नि त। त्यसपछि त अब यसको एक हिसाबले डेङ्गुको अब तपाईँको कुनै औषधि पनि नबनिरहेको अवस्थामा होइन, यसको मेन यसको बस्ने उपाय भनेकै लामखुट्टेको टोकाइबाट बस्नु त हो होइन र।
अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका। धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल।
अब यसको रोग लागिसकेपछि त अब के छ र, रोग लागिसकेपछि त अब त्यही हो, पारासिटामल सिटामल खाने, पोसिलो खानेकुरा खानेहरू, आराम धेरै गर्ने, त्यही छ यसको अहिले उपचारको पद्धति त।
पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु, ज्वरो, लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक सरुवा रोग अत्यन्त वृद्धि भइरहेको हुनाले सम्पूर्ण धरान नगरवासीहरू पनि
अनि त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ यहाँ अलिकति हाम्रा ती दलीय
राजनीति गर्नेहरू भनौँ न।
डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ।
राजनीतिक अब दलीय अब कार्यकर्तादेखि लिएर हाम्रो नेताहरूदेखि लिएर हाम्रो कति सबै त भन्दैन, कति टिएलओहरूदेखि लिएर कति सामाजिक संस्थाहरू छन्, यो यस्तो विषम परिस्थितिमा खास यतिखेर चाहिँ मैदानमा उत्रिनु पर्ने हो होइन, डेङ्गु विरुद्धको मैदानमा उत्रिनु पर्ने बेलामा उहाँहरूले यो मौनता बसेको देख्दाखेरि उहाँको यो डेङ्गुको अहिले एकदम होइन आक्रान्त हुनुको कारण, धरान जनता आक्रान्त हुनुको कारण भनेको चाहिँ म्याक्सिमम् उहाँहरूको मौनता पनि हो क्या।
डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नका लागि लामखुट्टेको खुल्ली रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने खडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय
हो,
उहाँहरूले अलिकति प्रभावकारी ढङ्गले एउटा क्रियाशील भएर यो अभियानमा जोडिएर हिँडेको भए होइन, उहाँहरूको अब मेयर साहब उपमेयर साहबसँग राजनीतिक खिचातानी आफ्नो ठाउँमा होला, राजनीति आफ्नो ठाउँमा छ होला, त्यो राजनीति आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा गर्नु होला।
गर्नुपर्दछ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा तोपेर राख्नुपर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाहुला भएको र शरीर पुरै ढाक्ने लुगा लगाउनु पर्दछ।
तर यो डेङ्गुले आक्रान्त भएकोलाई यो समस्त धरान र धरानै जनताको चिन्ता र चासोको विषय हो नि त।
घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ।
यसमा त एकजुट भएर निराकरणमा लाग्नु पर्ने बेलामा, हात्तीमालो गरेर हिँड्नुपर्ने बेलामा यसमा चाहिँ यसलाई नै अब राजनीतिक फन्डा बनाएर चाहिँ अब सामाजिक सञ्जालमा कमेन्ट गर्ने, विरोध मात्र गर्नुको साटो तपाईँहरूलाई चाहिँ यहाँ आएर यो अभियानमा जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनुरोधकर्ता स्वास्थ्य महाशाखा, धरान उपमहानगरपालिका। धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल।
Thank you.
धन्यवाद।
पछिल्लो समय।